नमस्ते, अलिपछि एउटा कविता लिएर आएको छु। यो कविता चाहिँ गाउँको किसान बाबुले आफ्नो छोरालाई एउटा कलेजमा भर्ना गर्दाखेरि, महँगो कलेजमा भर्ना गर्दाखेरि क्याम्पस चिफसँग गरेको अनुरोधलाई कविता मार्फत प्रस्तुत गरेको छु है। मास्टर, मैले मेरो छोरालाई यस कलेजमा पढाउन मेरो सानो आम्दानीको ठूलो हिस्सा कटाएको छु। छोरा र छोरी बीचको विभेद भन्ला यो समाजले। बोर्डिङ पढ्दै गरेका दुई छोरीहरूलाई मैले सरकारीमा पठाएको छु। यदि महँगीमा बिकेको सस्तो शिक्षाले मेरो छोराको भविष्य बन्छ भने, बाबु गरिब भएकै कारणले छोराको प्रगति अड्कन्छ भने म तयार छु, म तयार छु मेरा थोपा थोपा पसिनाको मूल्य चुकाउन, भारी वर्षामा यी आङ रुझाउन अनि प्रचण्ड गर्मीमा तालु सुकाउन। तर मेरो छोराले कलेज सकिएको भोलिपल्टै हरियो पासपोर्ट बोकेर लाहुर जाने सपना देख्नु नपरोस्। यस्तो ज्ञान र ऊर्जा देओस् तपाईँको कलेजले कि चार पैसा कमाउनकै लागि विदेशी भूमि टेक्नु नपरोस्। महँगा ड्रेसमा आधुनिकताको अनुशासन सिकाउने तपाईँको कलेजले यस्तो नहोस् कि बुढा बाबुआमाका झोत्रा कपडा भुल्न सिकाओस्। मौलिकताको थोरै अनुशासन त मैले पनि सिकाएको छु मेरो छोरालाई। यस्तो नहोस् कि तपाईँको कलेजले संस्कृति भुलेर विकृति बटुल्न सिकाओस्। किसान हुँ मास्टर, सानैदेखि छोरालाई मबाट मकै र हबाट हलो नै हुन्छ भन्न सिकाएको छु। यस्तो नहोस् कि तपाईँको कलेजले बाह्र खरी बिर्साइदियोस्। सँगै रोपेको घिरौला र फर्सीको लहरा सजिलै छुट्याउन सक्ने बनाइदिएको छु। यस्तो नहोस् कि तपाईँको कलेजले गाउँको घर बारी बिर्साइदियोस्। नसक्ला मेरो छोराले ठूलो प्रगति गर्न, विश्व कीर्तिमानी राख्न, कमसेकम आफ्नै पौरखमा बाँच्न सिक्ने बनाइदिनुहोस्। महँगो शुल्कमा आर्जन गरिएको शैक्षिक योग्यताको प्रमाणपत्र कमसेकम बजारमा बिक्ने बनाइदिनुहोस्। धन्यवाद।